नमस्कार नमस्कार, म फेरि पशुपालक भैँसी पालनमा र गाई पालनमा दक्ष किसानसित म यहाँ कुराकानी गर्न आएँ र म धेरै लामो समयमा यो यहाँ किसानसित आएर म पहिला पनि आउन त आएको थिएँ। अहिले यहाँले व्यवस्थापनमा पनि अति राम्रो गर्नुभएको छ। यो गोठहरू पशुहरू पनि धेरै बढाउनु भएछ र एकदमै अहिले उहाँ एकदमै दक्ष हुनुभएछ। र यसको बारेमा गाई पालन र भैँसी पालनमा कसरी गर्नुभएको छ भनेर हामीले अलिकति मैले उहाँसित कुरो राख्न चाहेँ र उहाँले शुभ परिचय दिनुहुनेछ भनेर। हजुर, शुभ नाम परिचय भन्नुहोस्।
मेरो यमबहादुर दर्जी, घर मेरो भटुवा मोहबारी, बाडागङ्गा नगरपालिका 11मा बस्छु।
11। ठ्याक्कै भन्दाखेरि हजुरले सुरुवाती एउटाबाट सुरु गर्नुभयो, अहिले भन्दाखेरि गाई पालन लागेको भैँसी पालन लागेको कति वर्ष भयो?
2 वर्षको हाराहारी आयो अहिले नै भयो।
धेरै भयो होला, 2 वर्ष, 2-3 वर्ष।
त्यही 2 वर्षकै हाराहारीमा आयो।
सुरुमा एउटाबाट सुरु गर्नुभयो, 2 वर्ष भयो भइसक्यो,
सुरुमा अब सुरुकै कुरा गर्ने हो भने त अब 3 वर्ष लाग्यो, 3 वर्ष लाग्यो।
3 वर्षमा लाग्यो। ल ठिक छ,
अब अहिले चाहिँ अब बढाएको भनेको 2 वर्षमा अब यति आयो।
2 वर्षमा। अहिले हजुरका साना र ठुला गरेर 11वटा भयो, 11वटा भए।
11वटा भयो, 11वटा जति छन् सानो र ठुला मिलाएर
हेर्नुहोस् है, यो गाई पालनमा र भैँसी पालनमा पनि दुधमा हामीले के रेट पाएका छौँ, हामीले दुध लाँदाखेरि कहाँ दिने, घरैबाट आएर दिँदाखेरि फाइदा छ कि भन्ने कुरा पनि हामीले गर्छौँ। बेच्यो बेच्यो किसानले चाहिँ उत्पादन गर्यो गर्यो, बेच्ने कसरी र भाउ कति पाइन्छ भन्ने पनि हामीलाई कुरो हुन्छ। त्यसै गरेर हजुरले यो गाई पालन र भैँसी पालनको, गाई पालनमै भन्नुहोस् भनौँ न, अब भैँसी उहाँले पहिला पाल्नुभएको थियो, अहिले भैँसी झन् सबै गाई छन्। भनेपछि गाई पालनको बारेमा आजसम्म गाई पाल्दाखेरि 2 वर्षको अन्तरालमा हजुरले के बुझ्नुभयो, गाई पालनबाट फाइदा छ?
छ, एकदम फाइदा छ। अब जस्तो मान्छेले चाहिँ अब मेहनत तरिकाले गर्यो भने त्यसमा फाइदा लिनलाई नि सिक्नु पर्यो, अब कसरी लिने त भनेर होइन। र अर्को कुरो अब धेरै कुरा त व्यापारीकै कुराहरू हुन्छन्, माध्यमबाट हिँडिन्छ भने अब आफ्नो पनि समय संजोग र आफ्नो शरीरको पनि ख्याल राखेर हिँड्यो भने आफ्नो शरीर जस्तो ठिक छ भने अब कुन ठाउँमा कति छ त रेट दुधको भनेर त्यो किसिमले हिँड्यो भने र त्यसमा पनि फाइदा छ।
फाइदा छ
र अहिले आएर चाहिँ हालचालमा त मैले त के भन्छु भने आफ्नो गरिरहेको छु। अब गर्दा गर्दै जाने क्रममा अब लास्ट टाइम चाहिँ अब पहिलो महिनाको दुधको हिसाब गर्दाखेरि अब लिस्ट आउँदाखेरि त्यसमा के थियो भने 60-65 भन्दा माथि दुधको पैसा थिएन। अनि त्यही भएर मैले के भने भन्दाखेरि अब सबै किसान जति पनि छन् हाम्रा, अब किसानले चाहिँ अब गर्ने त दुःखै हो, नगरी त कहीँबाट नि फल्दैन।
थिएन।
अब गर्दा गर्दै पनि अब मान्छेले कहिले कता कहिले कता भनेर भन्दाखेरि अब आफ्नो जिउ निरोगी नभएको कारणले गर्दाखेरि त अब घरमै बोलाएर दिन पर्यो। साना किसानमा म गएको थिएँ, अब घर हामी आउन भ्याइँदैन भाइ, अब ल्याइदिनुहुन्छ भने राखिदिन्छौँ भन्ने कुराकानी उहाँहरूले गरिसकेपछि हाम्रो कम्तीमा 100-150 लिटर दुध 2-3 जनाको कुराकानी भएको थियो। तपाईँ सायद त्यहाँ पनि पुग्नु भएको थियो क्या। अब उहाँहरूले भन्नुभयो हामीले लान भ्याइन्न, अब मैले त भ्याउने कुरै भएन, एकजना मान्छे अब कति बेला दुध दुहुने जाने, अब यिनीहरूलाई दाना पानी गर्दै 9 बज्छ बिहानको, खाना पकाएर खाने कति बेला।
तपाईँको खुट्टोको कारणले पनि अलिकन हालचाल समस्या भएको कारणले हो।
मेरो समस्या खुट्टोको कारणले गर्दा समस्या भयो।
भनेपछि त रेटको बारेमा पनि अलिकन हामीले हेर्नुहोस् है, मैले भन्न खोजेको रेट पनि तपाईँहरूले घरमा दिँदाखेरि अथवा कुन रेटमा लगाउँछन् र तपाईँले चाहिँ नि सानो किसानमा तपाईँले घर बेच्दा बेच्दै पनि साना किसानमा गएर चेक गरौँ, कुनै डेरीमा गएर चेक गरौँ र कति ल्याक्टो आउने रहेछ, कुनै कति फ्याट आउने रहेछ भन्ने पनि चेक गराउन सक्नुहुन्छ। त्यसरी पनि विचार गर्नुहोला। र हाम्रो टिएस आउँछ कि आउन्न, अनुदान कार्यक्रम आउँछ कि आउन्न भनेर सबै बुझ्नु होला। किसानलाई जति गरे पनि घाटै लाग्छ कि, त्यो भएर चाहिँ नि एकदम तपाईँले अब जस्तै बिमाहरू पशुको गाईहरू भैँसीहरू अचानक बिमारी भएर पनि मर्न सक्छन् होइन, कतिखेर के हुन्छ भने थाहै छैन। भनेपछि भैँसीको बारेमा हजुरले पहिला योभन्दा पहिला भैँसी पाल्नुभयो, तर भैँसीमा नपालेर अहिले चाहिँ गाई बढाउनुको कारण के?
पहिला भैँसी पाल्नलाई मैले पालेको थिएँ। जस्तो उन्नत जातका भैँसीहरू मान्छेहरूले धेरै ठाउँमा पालिराख्नुपर्छ। तपाईँले 2-4वटा भिडियो हाल्नुभएको थियो उन्नत जातको, एउटा बोडगाउँको हाल्नुभएको थियो, त्यसमा हेर्दा त्यो भैँसी राम्रो थियो। मेरा घारीमा जुन भैँसी थिए तिनी लोकल टाइपका थिए।
लोकल टाइपको
लोकल टाइपका भैँसीले 6 महिना दुध दिएपछि कुरोकानी भ्याइयो।
घाटो लाग्यो
अब त्यसपछि चाहिँ अब 6 महिना दुध दिएपछि त फेरि साग गयो, फेरि पाल्न पऱ्यो, कति छ उता 6 महिना दुध दियो, फेरि उता चाहिँ तपाईँको 1 वर्ष पाल्न पऱ्यो।
पाल्न।
गर्दाखेरि जोड्दाखेरि त्यसमा म्यानेज आउन सकेन।
एकजनाको ज्याला पनि उठ्दैन वर्ष दिनसम्म।
हुँदैन।
बेच्नलाई पैसा पर्छ, पर्दैन होइन। भैँसी पाले घाटा छैन भन्छन्, घाटा भैँसी पालेर छ। कसरी छ भन्नुहुन्छ भने भैँसी उन्नत जातको भैँसीले पनि कुनै भैँसी आएर ठिक छ साता गयो राम्रो भयो, सा गएपछि उसले चाहिँ बिउनी बेलासम्म त दुध त कुनै भैँसीले पनि दिँदैन।
दिँदैन।
नदियो भने 3 महिना त उसलाई रोक्न पर्छ मैले जसरी नै। 3 महिनाको म्यानेज त गर्न सकिँदैन नि त। अनि यिनीहरूले के गर्छन् भने बिउनीको बेलासम्म दिन्छन् भने यिनीहरूलाई हामीले आफै छोड्ने 2 महिना, 2 महिनाको म्यानेज अर्को गाईले गर्छ।
2 महिना।
बाइदवे चाहिँ भैँसी एकैचोटि लाए एकैचोटि वारउर्ती गयो भने त भैँसीले दिएन नि त पैसा त।
कतिपय कुराहरूमा चाहिँ नि भैँसीको फ्याट पनि त बढी आउने भएको भएर।
भैँसीको फ्याट आउँछ, नआउने कुरो होइन। भैँसी फ्याट आउँछ, जस्तो 5 लिटर दुध दियो भने 500 रुपियाँ फ्याट आयो। जस्तो उनीहरूले चाहिँ 7 लिटर दुध दियो भने पैसा त बराबरै हुन्छ, जसरी नै बराबर हुन्छ।
बराबर भयो। अति राम्रो। भनेपछि अब गाई पालनमा तपाईँले अहिले सानो र ठुलो गरेर 11-12वटा बनाइसक्नुभयो। अब भनेपछि गाई पालनमा तपाईँ अनुभवी दक्ष हुनुभयो, जान्नुभयो यसमा
अब चाहिँ त्यति धेरै नलेज नभए पनि हल्का फुल्का नलेज आउँछ।
आयो। अति राम्रो। त्यसो भने कोही नयाँ किसानले गाई जो पाल्छु भने पर अब तपाईँले गाई पाल्ने सुझाव दिनुहुन्छ?
मैले सुझाव कसरी दिन्छु भन्दाखेरि अब गाई पाल्नलाई त धेरैले खोज्छन्, खोज्नलाई नखोज्ने त होइन, तर मन चाहिँ डोल्याउने।
होइन,
मैले के भन्छ, हिम्मत राख्ने हो गाई पाल्नलाई।
पाल्नलाई
सुरुवात गर्नुहोस्, पैसा त आफै आउँदै गर्छ।
आउँदै गर्छ
तर गाई पाल्नुहोस्, किसान बन्नुहोस्, घरमा रहनु, मालिक पनि आफै बन्नुहोस्।
भन्नुहोस्।
र अरू कहाँ गएर अर्काको उसले मालिकले काम गराएको त गरिन्छ, तर आफू पनि त मालिक बनेर हेर्न सक्नुहुन्छ नि त गाई पालेर कतिको मालिक भइन्छ र मेहनत कतिको लाग्छ भन्ने कुरो मैले यही दिन्छु किसान।
तर हो एकदमै यो कुरामा यहाँको मैले यो पहिलाको म आउँदाखेरि र अहिले आउँदाखेरि मैले यहाँको अनुभव चाहिँ नि यहाँले गाई पाल्नलाई सक्नुहुन्छ कि जस्तो मलाई लागेको छ। के मानेमा भनेपछि उहाँले सुरुवाती क्रमदेखि उहाँलाई धेरै उतार चढाव आएर पनि उहाँले चाहिँ नि यो बिजनेस छोड्नु भएन। धेरै उहाँमा चाहिँ धेरै होइन सर, धेरै धेरै तपाईँहरूलाई चाहिँ धेरै आयो, तर उहाँले हिम्मत हार्नु भएन।
एकदम।
अहिले उहाँले सानो र ठुला गरेर लगभग 11-12वटा चाहिँ नि सानो ठुला गरेर पशु गाई चाहिँ नि उहाँले बनाउनु भएको छ। माउहरू त्यति छन्। भनेपछि गोठको मैले यहाँका पशु र यो गोठको संरचना पनि मैले देखाउने छु। त्यसो फेरि कसै कसैले त फेरि घाटा लाग्यो, यो त गाई पाल्ने त खेलो त्यति रहन्छ, हामीलाई घाटा लाग्यो भन्छन्। फेरि कसै कसैले भन्छन् यसैबाट चाहिँ नि महिनाको लाखै रुपियाँ कमाउन सकिन्छ, बचत गर्न सकिन्छ भन्छन्। यो के हो?
नै घाटा लाग्ने त के हो भन्दाखेरि त्यही मैले अघि भने नि त, जस्तो आफू सक्रिय नहुने, अब गाईलाई ल एक पाँचो केही खाना हालिदियो, बस आफू भित्र गएर सुत्यो, अब फेरि दुहुने बेला गाईको दुध छैन, एक पाँचो हाल्थ्यो, गाईले त कति बेला के खान्छ, पानी उसलाई समयमा दिन पर्यो र उसको निगरानी हेर्न पर्यो, उसको शरीर कस्तो, शरीरमा के छ त वास्तविक कुरा, उसले किन दुध दिइरहेको छैन र उसलाई के खुवाएर दुध हुन्छ त।
यसको बारेमा के हो? छैन।
कति ठाउँमा फर्म किन बन्द भएछन् भने मान्छेले अनुदानको हिसाबमा बन्द भइरहेछन्। मैले यो कुरो अहिले भने अनुदानको हिसाबमा बन्द भइरहेछन्।
भन्नाले तपाईँको हिसाबले अनुदान खाने भनेर मात्रै भयो
अब म गाई खोज्न हिँड्दा पनि यस्ता यस्तै कुराहरू धेरै ठाउँ सुनेँ कि मैले होइन।
सुन्नु।
अनि त्यही भएर यो के हो भन्दाखेरि अनुदानले के गर्छन् भने अब उहाँहरूले त भन्नुहुन्छ नि त अनुदान हामीले दिन्छ, उहाँहरूको पनि समय आउँदा अनुदान दिने हो।
हो,
र अर्को कुरो फोकस त हामीले गाईमा गर्नु पऱ्यो, किन अनुदान आओस् या नआओस् त्यसै त मतलब भएन, मैले त गर्ने यही नै हो भनेर पुरस्कार जस्तै
अनुदान भनेको त पुरस्कार जस्तै हो कि एउटा दान हो। तपाईँले राम्रो गर्नुभएको छ भने उहाँहरू आएर अनुगमन गर्नुहुन्छ, पुरस्कार दिएर जस्तै त हो।
त्यही हो। अनि अहिले त मैले यो अनुदानको उसमा मैले त काम गरेको होइन, रोबोटमा काम, म आफ्नो हिम्मत र मलाई सयौँ कुराले घेर्दै गयो, हजारौँ कुराले पछि पनि पार्दै गयो। अब करिब कति कुरा त म लोटेँ पनि होइन, घाँस काट्दाखेरि चाहिँ म लोटेर आएर पनि घाँस लिएर आएँ, कति बेला म बौलाएँ पनि, तर त्यो हुँदा पनि मैले छोडिनँ यो कुरा।
नै हो, छोड्नु भएन एकदम हो। एकदमै मेहनती गर्नुपर्छ।
नछोड्दाखेरि
यहाँको सङ्घर्ष र यो गाई पालनमा गरेको खेतीहरूमा यहाँको कति उतार चढाव ठुलो आयो। र मैले देखाइदिनुहोस् न हजुरले, गाईहरू पशुहरू हेर्छौँ, मैले देखाउन चाहेँ उहाँले गरेको। तपाईँले सबभन्दा अहिले सुरुमा हालचालै होलस्टेन गाई लिएर आएँ भनेर भन्नुभयो, त्यो गाईको बारेमा अलिकन कुरा।
यो अब होलिस्टन मैले चाहिँ लिएर आएँ, अब पहिला बेते बाछी हो यो, पहिला बेते बाछी हो,
यो अहिले यो पहिला बेते बाछी हो भनिसकेपछि अहिले साँझ र बिहान गरेर यसले कति लिटर दिएको छ?
14 लिटर दुध छ, 14 लिटर एकदम मस्त दुध छ।
14 लिटर दिएको छ भनेपछि पहिलोचोटि हो।
पहिलो
भनेपछि दोस्रामा खानपिन राम्रो भए पर यसले त 22 गर्छ सर।
22 क्रस गर्छ।
राम्रो, अति राम्रो एकदम।
यो गाई जातै अब शरीर हेर्दा पनि ठुलो छ होइन। यस्तै गाई चाहिँ मैले अर्को ठाउँ पनि देखेको थिएँ, त्यो गाईले पनि 18 देखि 22 लिटर दुध उसको झरिरहेको थियो।
एकदमै राम्रो। यो गाईले हेर्नुभयो हजुरले, यो गाईले अहिले कति रहेछ?
14 लिटर।
14 लिटर। यसले सम्म 22, दोस्रो बेतमा चाहिँ नि 22 सम्म दिन्छ भन्ने खालको र यसको बारेमा भन्नु न सर।
अब यो त जर्सी हो, यसको चाहिँ 16 लिटर दुध छ।
छ 16 लिटर अहिले दुध छ,
अहिले छैन, छ ब्याउँदाखेरि हुन्छ।
त्यतिसम्म दियो।
त्यतिसम्म द्यायो। अहिले चाहिँ रेसियो भनेको 6 लिटर ब्याउने भएको छ।
ल हेर्नुहोस् है, एउटा सबैभन्दा के गाई भन्नुभयो अरे, निर गाई कि के गाई रे?
साइवाल,
साइवाल, साइवाल गाई पनि देखाउँछु मैले अहिले हजुरलाई।
साइवाल गाईको
न यो गाईको कुरा गराउनु सर।
यो पनि जर्सी नै हो।
यो जर्सी हो सर,
जर्सी, यसको दुध पनि 5 लिटर हो
यसको एक टाइममा
नै, दुई टाइमको गरेर।
यसको अलि थोरै किन भयो सर?
थोरै त बिउनी छ त, बिउनी छ।
ए बेहुनी छ, ठिक ठिक।
अब महिना लाग्न लागिसक्यो, त्यही भएर।
ए मैले लानु सर, ठिक छ एकदमै। अनि यो पनि त होलेस्टन हो सर,
यो होलिस्टेन होइन, यो पनि लोकल जर्सी गाई हो।
यो पनि जर्सीमै पर्यो, यो होलेस्टन होइन।
होइन,
अनि यो त मैले देख्दाखेरि मुडुले देख्छु सर, अनि हामीले गाई पनि छुट्याउने कसरी, यो जर्सी हो यो होलेस्टन हो भन्न?
अब यो मुडुले भन्दाखेरि गाईको चाहिँ योबाट थाहा हुन्छ जर्सी क्रस होइन। जर्सी क्रस भनेको एकदम सिधा हुनुपर्छ। अब यो जस्तो छ क्रस यहीँमा, यसको चाहिँ घेँचो बहुत मोटो छ कि त्यस्तो जस्तै यो भनेको लोकल जर्सी क्रस गाई हो क्या यो। अनि त्यही भएर यसलाई चाहिँ उ गरेर यसको दुध चाहिँ अहिलेसम्म 11 लिटरको रेसियो छ।
ए ठिक छ ठिक छ।
अब यो भनेको साइवाल।
ल साइवाल गाईको बारेमा कुरो गर्नुहोस् न। साइवाल गाईले त धेरै दुध दिन्छ एकदमै, त्यसको त फाँचो पनि सम्हालि नसक्नुहुन्छ।
अब हेर्नुहोस् यहाँ आएर फाँचो पनि देखाइदिनु।
फाँचो त मैले देखिसकेँ एकदमै, फाँचो त एकदमै। ल हेर्नुहोस् है मित्रहरू, फाँचो मैले यहीँबाट देखाइरहेको छु।
अब एकदम राम्रो फाँचो छ यी।
ल हेर्नुहोस् है एकदमै।
अब
भनेपछि ल भनिदिनुहोस् न, यो साइवालले कति लिटरसम्म दिएको छ अहिले?
अहिलेसम्म त्यो पहिला बेते बाछी हो, पहिला बेते बाछी हो।
यो त ठ्याक्कै पहिलो बेती हो यो। भनेपछि यसले त दोस्रोमा त राम्रै दिन्छ सर, 13 लिटर छ।
13 लिटर छ अहिले। आज बिहान मैले नापेर ल्याएको 13 लिटर दुध छ।
ओहो अति राम्रो। यो गाई त साइवाल त एकदमै गाई, साइवाल गाई पाल्नको लागि गाई एकदमै हनन मनन पनि नगर्ने, यता नचल्ने होइन, सिधा एकदमै राम्रो हो नि त सर।
एकदम राम्रो।
एकदमै राम्रो। अनि यो पनि जर्सी हो।
यो पनि जर्सी क्रस लोकल,
ल ठिक छ, एकदमै राम्रो। भनेपछि हौदी खानपिनको लागि तपाईँले यस्तरी व्यवस्थापन गरेर पनि चलाउनु भएको छ होइन त? भनेपछि तपाईँको भुसको गोदाम भएन सर, यही हो?
त्यही हो।
यही हो। ल अति राम्रो, हजुर चाहिँ एकदमै दक्ष हुनुभएको छ। र अब मैले त हजुरलाई के भनौँ भने यहाँ नेपालमा केही पनि छैन, विदेशमा बसेका मित्रहरूको लागि हामीले नेपालमा गर्ने हो भने पनि सम्भावना यहीँ पनि छ, केही न केही गर्नुपर्छ, आफ्नै स्वदेशमै गर्नुपर्छ भनेर मैले भन्न चाहेँ। तपाईँले के भन्न चाहनुहुन्छ?
मैले पनि त्यही हो, अब आफूले गर्न सके, हिम्मत गर्न सके छ, नगर्न सके छैन छैन, त्यही हो मेरो।
छैन, त्यही भनेर भन्न चाहनुभयो। हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।